डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग।
हजुर
अनि त्यो पछाडि मैले थाहा पाएदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि, होइन? उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो। अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो, होइन?
हजुर।
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन?
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो, होइन? अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना दिवस मनाइरहँदा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिक रूपमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान्, होइन? पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
अब हस्ताक्षर अभियान तपाईँको स्थापना तेस्रो स्थापना दिवसपछि चलिरहेको छ, निरन्तर दिन प्रतिदिन उत्साह देखिरहनु भएको छ होला, हामीले त देखिरहेको छौँ, तपाईँ झन् पार्टीको यहीँ बसिरहनु भएको छ, कस्तो लागिरहेको छ यो उत्साह देखेर?
यो एकदमै रमाइलो लागिरहेको छ। एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि। र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, एकबद्धता जनाउनु भएको छ, अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाको दाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्, के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ, होइन? अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो रे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो।
हजुर हजुर
यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ।
हजुर,
यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
वनस्थलीमा छौँ। यहाँ हस्ताक्षर अभियान र पार्टी सभापति जो अहिले कारागारमा हुनुहुन्छ उहाँको जुन एकबद्धता जनाउन भनेर हस्ताक्षर अभियान चलिरहेको छ, सोही क्रममा दैनिक रूपमा हजारौँ बढीले यहाँ आएर हस्ताक्षर गरिरहनु भएको छ। विभिन्न राजनीतिक दलका अध्यक्षदेखि लिएर पदाधिकारीदेखि लिएर विभिन्न अभियन्ताहरू यहाँ आउने क्रम जारी छ। यसैबीच हामीसँग अर्का एकजना अरू अरू पार्टीका एकजना यहाँ पदाधिकारी हुनुहुन्छ जो रवि लामिछानेका पक्षमा हस्ताक्षर गरेर एकबद्धता जनाउन यहाँ आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँको शुभ नाम अनि पार्टी राजनीति गरेर पनि भनिदिनु। हजुर हजुर
नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष। हामी विगत 10 वर्षदेखि यो धरतीमा एउटा इमान्दार नेतृत्व यो देशमा चाहिन्छ। हिजो राजाहरू, राणाहरू अनि त्यसका विरुद्धमा आन्दोलन गर्ने पार्टीहरू जसुकैले जेसुकै भने तापनि सबैको शैली एउटै, सबैको तरिका एउटै, भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यो सबै कुराहरू हुँदै गर्दा परिवर्तनको पक्षमा लडेका पार्टीहरूले पनि केही गर्न नसकेपछि हामी आफै पनि एउटा राजनीतिक पार्टी खडा गरेर अगाडि बढ्दै गर्दा र हामीले आफ्नो ठाउँबाट कोसिस गर्ने क्रममा विभिन्न नयाँ नयाँ पार्टीहरू उदाउने क्रममा रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा विशेष रविजीको नेतृत्वमा उहाँले विगत 5 वर्ष 6 वर्षदेखि मिडियाको क्षेत्रमा जुन अभियान चलाउनु भयो, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा जुन पहल गर्नुभयो, त्यसको पहलमा उहाँले जुन एउटा अभियान चलाउनु भयो कि यो देशमा साँच्चै परिवर्तन गर्नुपर्छ र देश विदेशमा अलपत्र परेका देश विदेशमा भविष्य खोज्ने मानिसहरूलाई नेपालमा नै भविष्य दिन सकिन्छ भनेर नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ व्यक्तिहरूले राजनीतिक अभियान सुरुवात गर्दै गर्दा एउटा सशक्त आवाजको रूपमा रवि लामिछानेज्यू र उहाँको समूह आउँदै गर्दा अहिले राज्यले उहाँमाथि जुन किसिमको अन्याय गरेको छ, यो सहकारी पीडितहरू आफ्नो ठाउँमा होलान्, सहकारी पीडित पनि भएका होलान्, तर सहकारी पीडितकै अन्तर्गत पनि यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू पीडितहरू, लाखौँको सङ्ख्यामा पीडित छन् र हजारौँको सङ्ख्यामा पीडकहरू पनि छन्। र ती प्रक्रियाका एउटै प्रक्रियाका अन्यायमा परेको एउटै प्रकृतिको मुद्दामा पनि फरक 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 मापदण्ड अपनाएर जसरी रविजीलाई अहिले जेलमा राखिएको छ र निरन्तर राख्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्धमा हामी आफै पनि एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले हामी खबरदारी गर्न चाहन्छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टी यसको खबरदारी गर्न चाहन्छौँ। साथै जस्तै हिजोकै दिनमा पनि कति 3 अरब कति अरबको भ्रष्टाचारको मुद्दा लगाइएका विभिन्न खालका मुद्दाहरूमा भएका त्यही प्रकृतिका मान्छेहरूलाई आज 25 लाख 30 लाख कति लाख भन्दै छुटाउने प्रक्रिया भइरहेका छन् भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसले गर्दा म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पनि बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। म त्यसै अन्तर्गतको
अब के लाग्छ तपाईँलाई? सुन्नु, तपाईँलाई के लाग्छ अब यसरी आएर हस्ताक्षर गर्दैमा, एकबद्धता जनाउँदैमा जुन किसिमको मुद्दा लागेको छ, करिब करिब आधा दर्जन अदालतमा उहाँका मुद्दा विचाराधीनमा छन्, उहाँलाई बाहिर बसेर मुद्दा लड्न पनि दिएन, सर्वोच्चले पनि थुनामै पठायो, के लाग्छ यसरी हस्ताक्षर अभियान चलाउँदैमा यति ठुलो जुन मुद्दा लागेको छ यो रफादफा भएर बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ?
त्यही म यो टेलिभिजन तपाईँहरूको मिडिया मार्फत सरकारलाई भन्न पनि चाहन्छु र आम नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु, यो विषय चाहिँ रवि लामिछानेलाई के भयो भन्ने भन्दा पनि यो विषय चाहिँ नेपाल सरकारको नियत के हो भन्ने कुरा हो। र रवि लामिछानेज्यू अहिले जेलमा हुनुहुन्छ अनि सत्तामा उहाँहरू हुनुहुन्छ। हिजो राणाहरूलाई पल्टाउने पनि जनता नै हुन् अनि राजाको 30 वर्ष शासन पल्टाउने पनि जनता नै हुन्। त्यसले गर्दा अहिले भएका हिजो राजाको जस्तै राणाको जस्तै शैलीमा शासन व्यवस्था चलाउन खोज्ने अहिलेको वर्तमान सरकारलाई पनि ढाल्ने जनता नै हुन्। त्यसले गर्दा जनताको बलभन्दा ठुलो शक्ति अरू केही पनि हुन सक्दैन। त्यसले गर्दा आम नेपाली जनसमुदायले यो हस्ताक्षर अभियान भनेको जनमत हो।
हजुर,
जनमतले जब सरकारले धक्का दिन्छ भने, खबरदारी गर्छ भने सरकारले त्यो कुरा सुन्नुपर्ने हुन्छ। र यो हस्ताक्षर अभियान म त भन्न चाहन्छु देशैभरि यहाँहरूले कतिको चलाउनु भएको छ, देशैभरि करोडौँ मानिसहरूले हस्ताक्षर गरेर सरकारलाई खबरदारी गर्नुपर्छ र नैतिक आधारमा उहाँहरूले योलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
अब अरू पार्टीसँग राजनीतिक दलसँग आबद्ध हुनुहुँदो रहेछ, यहाँ के आउनु भएको छ, कसले बोलाएर आउनुभयो कि कसरी? किन अब पार्टीमा तपाईँका कार्यकर्ता पनि छन् होला, के छ आह्वान उहाँहरूलाई, के गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि भन्नुभएको छ कि आएर हस्ताक्षर गर्नु भनेर के?
म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले म अहिले रवि लामिछानेज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रा के विचार मिल्छन् मिल्दैनन् भन्न आएको होइन। म अहिले खास आएको चाहिँ परिवर्तनको पक्षमा चाहने तपाईँको योजना अभियानमा हाम्रो एकबद्धता छ, एउटा कुरा। दोस्रो कुरा, रवि लामिछानेज्यूलाई जुन सहकारीको काण्डमा सिलसिलामा त्यो विषयलाई उठान गरेर उहाँलाई जुन फसाउने काम भएको छ, फसाउने काम चाहिँ यो सरासरी यो राजनीति प्रतिशोध भएको कारणले यो भोलि उहाँलाई परेको छ, भोलि हामीलाई परेको छ, अर्को कुनै पनि करिब 100 भन्दा बढी राजनीतिक पार्टीहरूमा कसैलाई पनि ठुला भन्ने पार्टीहरूले पेल्ने भएको कारणले म अरू साना पार्टीहरूलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई जेलबाट छुटाउने अभियानमा तमाम नेता कार्यकर्ताहरूले यो हस्ताक्षर अभियानमा पनि सामेल हुनुहोला र सरकारलाई आफ्नो ठाउँबाट रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्न पर्ने सुविधा दियोस् भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला भन्न चाहन्छु।
हस् त, समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद हाम्रो विचार सुन्नुभएको लागि। नमस्कार।
स्वागत छ तपाईँहरूलाई। शुभ नाम, तपाईँको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम माया रिमाल, घर मेरो लमजुङ, हालको बसाइ केटिएम नक्सल, यहीँ बस्छु।
अनि तपाईँको चाहिँ?
नमस्कार, मेरो नाम एलिजा आले हो। मेरो पनि लमजुङ हो घर, म चाहिँ चन्द्रगिरी बस्छु।
अनि यहाँ अहिले किन आउनु भएको? अनि
अहिले हामी अब यहाँ हस्ताक्षर गर्न आएको मेरो साथीले लिएर, म त पहिलेदेखि नै छु होइन, अनि साथी दुईजनालाई नि यहाँ ल्याएर इन्ट्री गराइदिनु पर्यो।
रवि।
अनि अब थोपा थोपा मिलेर समुद्र बन्न पर्यो होइन। जति नै देश तथा विदेशबाट हामीलाई हेल्प गर्नुहुने हाम्रो यो घन्टी हाम्रो रवि दाईलाई हेल्प गर्ने र हामी सबैलाई हेल्प गर्ने हुनुहुन्छ। अहिले अन्यायमा पर्नुभएछ, न्याय दिलाउनु पर्यो, हामी सबैको एक आवाज हुनु पर्यो होइन। सब
के लाग्छ अब यहाँ आउनु भएछ, साथीलाई पनि ल्याउनु भएछ, कसले चाहिँ बोलायो तपाईँहरूलाई यहाँ आउनु हस्ताक्षर गर्नु पर्यो?
होइन, म त पहिल्यैदेखि नै आएको छु नि त, एक वर्ष अगाडि नै आएर म यहाँ इन्ट्री भएर गएको। म अब ठाउँ ठाउँमा नि बोलाएको बेलामा जान्छु होइन। म चाहिँ एकदम नियम अनुसार नै चल्ने मान्छे हो, अन्याय गरेको मलाई मन पर्दैन। अब राजु दाई, म पहिला विदेश जाँदाखेरि मेरो पैसा फसेको थियो होइन एउटा कुरा, र मेरो भाइबर माध्यमबाट उहाँले मलाई नेपाल टेलिभिजनमा काम गर्नुहुन्थ्यो होइन, उहाँले मेरो 2 लाख रुपियाँ पनि मेरो उठाइदिनु भयो होइन,
ए रविजीले तपाईँको फसेको पैसा उठाइदिनु भएको थियो।
उठाइदिनु भयो उहाँले। अनि म नआए पनि नेटको भरमा पनि उहाँले कुराकानी गरेर उहाँलाई भनेर उठाइदिनु भयो, त्यसको लागि एकदमै आभारी छु। उहाँ जो हिरासतमा रहे पनि हजुरलाई एकदम हामी सबैले मिलेर एकदम माया ममता एकदम स्नेह सहयोग गर्न पर्यो, सबैले जुटेर ल्याउन पर्यो, सबै मिलेर।
अब गम्भीर आरोप लागेको छ, आधा दर्जन जति अदालतमा उहाँको मुद्दा चलिरहेको छ, अझ सर्वोच्चले त उहाँलाई थुनामै राख्ने पनि भन्यो। के लाग्छ यसरी हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई सर्लक्क न्यायालयले न्याय दिने हो र? अनि
दिँदैन नि त। अब हाम्रो यो जनता सबै एक छौँ नि त होइन। अब हामी कुनै पैसाले किनेको जनता होइनौँ, हामी सबै आफ्नो उहाँको व्यवहार सबै देखेर हामी अब बुझेर, अब हामी पहिलाको जस्तो लाटा छैनौँ नि त। मेरो बाबा काङ्ग्रेस हुनुहुन्छ भने म काङ्ग्रेसै हुनुपर्छ नि छैन, मेरो बाबा कम्युनिस्ट हुनुहुन्छ भने म कम्युनिस्ट हुनुपर्छ नि छैन, स्वतन्त्र हो हामी, जुन आफ्नो इच्छा लाग्यो त्यही पार्टीमा हिँड्ने होइन, जसले राम्रो गर्छ त्यसलाई नै हामी त्यसको पक्षमा हामी आवाज फुलन्द आवाज उठाएर हामी हिँड्नै पर्छ भन्न चाहन्छु।
त्यही त, अब रवि लामिछानेलाई के मुद्दा लागेको छ, केमा किन उहाँ थुनामा हुनुहुन्छ थाहा होला, पीडितहरूका रकम हिनामिना गरेको, रकम अपचलन गरेको आरोप छ, यो विषयमा के भन्न चाहनुहुन्छ? उहाँले गरेको होइन भन्नुहुन्छ?
उहाँले गरेको होइन, उहाँलाई कसरी उहाँलाई भस्म खरानी बनाऊँ होइन, उहाँले अब राम्रो काम गर्यो, अब ठाउँमा पुगेपछि सबै भ्रष्टाचारीहरूलाई अब उनीहरूले चान्स पाउँदैन, यो माथि आएपछि अब हाम्रो दिन जान्छ भनेर उहाँलाई चाहिँ तलै नै राख्न खोजिरहेछ। जस्तो मदन भण्डारीलाई दास ढुङ्गामा लाएर हत्या गर्यो त्यही गर्न खोजेको छ, तर पनि यिनीहरूको बाउ आउनुपर्छ। हामी एकदमै एकजुट भएर हाम्रो रवि सरलाई कुखुराको चल्लाले छोपेको जियारेर छोपेर हामीले एकदम बचाउनुपर्छ, त्यही नै भन्छु। 84 सालमा चाहिँ पक्कै पनि घन्टीमा सबैले एकमत भएर मतदान दिनुपर्छ अनि जिताउनुपर्छ
भनेपछि तपाईँलाई लाग्छ अब रवि लामिछाने 84सम्म कारागार मुक्त भएर चाहिँ निर्वाचनमा आउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन। यदि रवि सर कारागारमै भए पनि हामी चाहिँ एकजुट भएर उहाँ यो लागि यो घन्टी चिन्हमा राष्ट्रसभाले माथि उठाउनै पर्छ, सबै मिलेर। उहाँ एउटा थुनिँदैमा यहाँ 1000 रवि भइसक्यो, यहाँ एउटा रवि मात्र जन्मे होइन होइन।
जस्तो काठमाडौँमा बालेनले त्यत्रो काम गर्नुभएको छ, एउटा बालेन नभइकन उहाँको देखासेखी गरेर उहाँ हजार बालेन हुनु भइसक्यो। त्यस्तै गरेर हजुरहरू युवा पनि हामी सबैजना पत्रकार महोदयज्यूहरूले पनि कुन सही हो कुन गलत हो त्यो राइट रङ छुट्याउनु पर्छ, हो कि होइन?
हो, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, विशेष गरी उहाँले प्रतिशोध साधेको भन्ने कुरा गरिरहनुहुन्छ रासोपाका कार्यकर्ताहरू। के भन्न चाहनुहुन्छ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ?
केपी शर्मा ओलीलाई चाहिँ अब अहिले आएको अग्रज जुन व्यक्ति जान्ने बुझ्ने सुन्नेहरूलाई चाहिँ ठाउँ दिनुपर्छ, आफू चाहिँ अब साइड लाएर बस्नु पर्यो होइन? अनि अब उनीहरू त बुढो भइसक्यो नि त, अब आउने युवाहरूलाई देश चलाउनु दिनु पर्यो होइन? सधैँ एउटै कुरा गरेर अब 7 कक्षामा फेल भयो मान्छेहरूलाई नि त्यही गद्दामा राख्ने होइन? यत्रो पढेर बाहिर गएर देश विदेश भएको मान्छेलाई नि गर्ने, अनि अब सधैँभरि वैदेशिक रोजगारमा झोला भिरेर जानुपर्ने। मै 14 वर्ष विदेश बसेर आएको हो, पोहोर मात्रै आएको हो यहाँ है।
14 वर्ष विदेश बस्नुभयो,
14 वर्ष बसियो यहाँ, राम्रो भएको भए किन जान्थ्यौँ त नि हामी जाने होइन? त्यही कारणले गरेर देश विदेशमा जति बसेर हेर्नुभएको छ देश विदेशका दाजुभाइ दिदीबहिनीहरू सबैले हामीलाई टाढैबाट भए पनि हामीलाई चाहिँ यो सहयोग गरेर, अझ मैले यो 84मा दाजुभाइहरू बाहिर भए पनि यो अनलाइनबाट भने पनि हामीले छाप हानेर भोट हाल्ने सिस्टम हुन पर्यो, बनाउनु पर्यो, जो त आउन पाउनुहुन्न नि त।
त्यसरी गरेर रविजीलाई चाहिँ जिताउने, प्रधानमन्त्री बनाउने।
जिताउने बनाउने उहाँ थुनामै भए पनि हामी छाती ठोकेर हामी नेपाली हौँ, एकदम वीरताका साथ अगाडि बढेर छाती ठोकेर रविलाई जिताउनु पर्ने हाम्रो काम हुन्छ।
हस् त, समयको लागि धन्यवाद।
राजा मरेर रजै हराउँदैन भने जस्तै रवि एउटा थुनिएर यहाँ थुनि अरू थुनिन्छ, हजार रवि छन् यहाँ होइन?
हस् त, हस्।
Thank you so much.
के अरे वनस्थली
वनस्थली किन आउनुभयो, कसले बोलाएर आउनुभयो यो उमेरमा, यो गर्मीमा, यो घाममा?
होइन, मेरो खुसीले मेरो रविलाई भगवान् दाहिना हुन्, श्री पशुपतिनाथले रक्षा गरून्, हामी बुढाबुढीको सबैको आशीर्वाद लागोस् होइन।
हजुर
सरकारले यति अन्याय गरेछ भन्ने सीमा नै छैन। 2 वर्षको बच्चाहरूलाई पनि थाहा छ, हामी त यसै थाहा छौँ। रवि निर्दोष मान्छेलाई दोषीमा लगेर अहिले चाहिने एकदम निर्दोषमा लगेर हालिदिएछ।
हजुर हजुर
यसको पाप यसको पाप भोग्नुपर्छ। यो सरकारले यसको पाप नभोगी नै छैन। हाम्रो चाहिँ आशीर्वाद लागोस्, हामी 70-80 वर्ष पुगेको बुढीको धेरै धेरै आशीर्वाद लागोस्। रवि निक्लिन्छ, जनता एकता हुनुपर्छ। हामी सबै मिलेर, महिला पुरुष सबै मिलेर रविलाई धेरै धेरै मद्दत गर्नुपर्छ। जे गर्नु परे पनि हामी रवि निक्लिन्छ भने हामी पैसा दिएर हुन्छ कि, हाम्रो लाल पूर्जा राखेर हुन्छ कि, त्यो पनि हामी तयारी छौँ।
हजुर। ए ए भनेपछि पैसा दिएर लाल पूर्जा राखेर पनि तपाईँ रवि लामिछानेजीलाई कारागार मुक्त गराउन तयार हुनुहुन्छ?
रवि लामिछानेको लागि निस्किन्छ, ऊ निर्दोषी भएर निस्किनु पर्यो, दोषी छैन रवि
हजुर, तर सरकारले त भनेको छ विभिन्न ठाउँमा अदालतबाट अदालतमा उहाँको मुद्दा चल्दैछ, दोषी हो भनेको भनाइ छ, बाहिर बसेर मुद्दा लड्न पनि दिएन, त्यो देख्नु भएको छैन?
होइन होइन, त्यो सबै देखिसकेको छ।
सर्वोच्चले पनि उहाँलाई
त्यो रविलाई सबै प्रतिनिधि साँधेर यो सरकारले गर्नु लीला गरेको हो। यो पाप लागोस् भनेर हामी श्री पशुपतिनाथसँग एकदम आराधना गर्छौँ है, भगवान्सँग धेरै प्रार्थना गर्छौँ। रविको पाप तिनीहरूलाई लागोस् भनेर हामी धेरै धेरै प्रार्थना गर्छौँ बाबु। यो अन्याय र अत्याचार हो, हामी एकता हुनु पर्यो। अबका युवकहरू
अब यो हस्ताक्षर गरिसक्नुभयो?
गरिसके
के लाग्छ अब यसरी हस्ताक्षर गर्दैमा त्यति धेरै मुद्दा लागेका रवि लामिछानेलाई न्यायालयले उन्मुक्ति देला नि?
दिनै पर्छ, नदी सुखै छैन, दिनै पर्छ। यो अपराध त्यो सरकारले भोग्नै पर्छ। यो अत्याचार र अति भयो, अति गर्नु अति नगर्नु भन्छन् पहिला पनि। हाम्रो 5 वर्षको बालखादेखि लिएर वृद्ध बुढीहरूले समेत आशीर्वाद देखाएछ। रवि लामिछानेलाई अन्याय परेछ बाबु।
हजुर,
यो अन्यायमा तिमीहरू जस्ता युवकहरू अगाडि बढेर अब यो बुढाखाडालाई फालेर अब नयाँ केटाहरू जोस जाँगर लिएर अगाडि बढ्न पर्यो। रवि लामिछाने निक्लिन्छ। रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरात छैन,
खोलो बग्छ, रगतको खोलो बग्छ भन्नु न।
हस् त,
रगतको खोलो बग्छ।
हस् त, धन्यवाद।
धन्यवाद बाबु।
एमाले छोड्नुभयो,
अब छोडी एमाले छैन।
के लाग्छ अब ढाइरहनु भएको छ, सर्वोच्चले पनि थुनामा राख्ने आदेश दिएको छ, के लाग्छ अब साँच्चै सरकारले अदालतले न्यायालयले न्याय दिला अब?
नदिए पनि अब रवि लामिछानेलाई कति दिन थुनेर राख्दो रहेछ राखोस्, ऊ त्यहीँभित्र भए पनि हामीहरू जनताहरू एक भई मनदेखि ऊ सोत बाहिर निस्किन्छ।
हजुर हजुर हजुर
अब प्रतिशोध हो यो मान्छेले एकदम। अब आफ्नो मान्छे चाहिँ 1 घन्टामा 2 घन्टा एक दिनमा निक्लेर हिँड्छन्। अब प्रतिपक्ष भएपछि प्रधानमन्त्री खा भनेर शेरबहादुर देउवाले फोन गरेर भन्दाखेरि प्रधानमन्त्री नखाएको मान्छे हो, उसैलाई फेरि भोलिपल्ट यो आरोप लगाएर पक्रेर लग्यो भनेदेखि यो कतिको यो देश कस्तो हो? यो
प्रतिशोध साधे भन्नुभएको छ, को कोले साधे प्रतिशोध केही बुझ्नु भएको छ कसरी साधे?
अब सरकारले त बाबु
सरकारपट्टि नै लागेको छ नि।
हजुर
मान्छेको नाम किन तोक्ने? तपाईँहरूलाई सबैलाई थाहा छ, दुनियाँलाई थाहा भइसक्यो होइन?
हजुर, तपाईँलाई के लाग्छ कसले होला यसो नाम भनिदिनु त जनतालाई?
अब पार्टी त काङ्ग्रेस र एमाले हो
काङ्ग्रेस एमाले प्रतिशोध साधे।
साध्यो।
अनि केही हस्ताक्षर गरेपछि छोड्छ नि त।
हस्ताक्षर गरेपछि यो पहिलादेखि चलेको हो। यो पहिला अमेरिकामा नि चल्यो, अस्ट्रेलियामा नि चल्यो यो हस्तक्षेप। अब यो यहाँ पनि हाम्रो अहिले अब रवि लामिछानेलाई यस्तो हुँदैछ। अब यो सरकारले विचार गर्नुपर्छ, जसरी नै अब छुटोस्,
हामी जनता एक भयौँ भने कसको सरकारले पनि केही गर्न सक्दैन।
जसरी नै छुटोस्, हामी त्यही हो।
हामी जनता एक हुनु पर्यो कि हाम्रो देश नेपाल भन्ने राख्न पर्यो। हाम्रो देश नेपालै नरहला जस्तो भइसक्यो, यस्तो पुरा राणा शासन जस्तो भइसक्यो।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यो त राणा शासनको टाइममा जस्तो हुन्थ्यो अरे त्यही
प्रधानमन्त्रीलाई
प्रधानमन्त्री के को प्रधानमन्त्री हो?
भइसक्यो।
प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री हुन्छ देशमा?
तपाईँ मान्नुहुन्न केपी शर्मा ओलीलाई प्रधानमन्त्री?
मान्दिनँ, मान्दिनँ, मान्दिनँ। मानेको थिएँ पहिला, केबी बा हाई हाई भनेको थिएँ, एउटा दुइटा काम गरेको थिएँ, अहिले मान्दिनँ म।
त्यो लिपुलेको कुरा गर्नुभयो नि एकचोटि प्रधानमन्त्रीज्यूले, त्यतिखेर कति राम्रो हो हाम्रो
तपाईँले भोट हाल्नु भएको रहेछ गत निर्वाचनमा एमालेलाई, त्यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हजुर,
केपी ओलीज्यू त यति महान हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो लिपुलेको काम गर्दाखेरि।
गत निर्वाचनमा एमालेलाई भोट हाल्नु भएको रहेछ, अहिले वहीँ एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
ऊ प्रधानमन्त्री होइन अहिलेको, होइन, बकन फुसे,
ए
बकन फुसे हो।
ठिक छ, हस् हस् त, धन्यवाद।
गाह्रो पनि भइसक्यो।